साथीहरू, तपाईहरु पनि नेपाली नयाँ नयाँ फिल्महरू चाहिँ आफ्नै मोबाइलबाट हेर्न चाहनुहुन्छ भने चाहिँ आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है। आज म तपाईहरुलाई सत्य तथ्य के बताइदिने छु भने मैले यहाँभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईहरु सामुन्ने चाहिँ नयाँ नयाँ भर्खरै मात्रै रिलिज भएको नेपाली फिल्महरूलाई चाहिँ मोबाइलबाटै घरमा फ्रीमा हेर्न पाउनुहुनेछ, त्यो पनि आफ्नै मोबाइलबाट भनेर आइरहेको थियो र अहिले पनि म भन्न चाहन्छु त्यही कुरा। तर कतिपय साथीहरूले चाहिँ यो कुरालाई पत्याइरहनु भएको छैन कि यो फेक हो, यो मान्छेले भिडियो एकदम गलत बनाउँछ भनेर चाहिँ अलिकति धेरै धेरै गाली पनि गरिरहनु भएको थियो। तर आज म तपाईँहरूलाई चाहिँ एउटा लाइभ प्रुफ देखाउने के छु भने कसरी चाहिँ नेपाली फिल्मलाई चाहिँ आफूले चाहेको फिल्मलाई चाहिँ फ्रीमा हेर्ने त। त्यसको लागि तपाईँले फ्रीमा हेर्नको लागि चाहिँ केही गेमहरू खेल्नुपर्ने हुन्छ, केही काम गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँले चाहिँ त्यसलाई आफ्नो पैसा खर्च नगरिकन चाहिँ नेपाली फिल्महरू हेर्न पाउनुहुनेछ। त्यसको लागि सबैभन्दा पहिला म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सबैभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ मेरो यस भिडियोलाई मजाले नछुटाइकन अन्तिमसम्म हेर्नुहोला र त्यसै बिचमा म तपाईँहरूलाई चाहिँ सजिलै बताइदिने छु कि कसरी चाहिँ नेपाली फिल्मलाई फ्रीमा हेर्न पाउनुहुनेछ भनेर है। प्ले स्टोरमा गइसके पछाडि यहाँनिर तल सर्च गर्नुहोला, यहाँ सर्च गर्नुहोला सिनेमाघर, सिनेमाघर नेपाली मुभी एप लेखेर सर्च गर्नुहोला र त्यस पछाडि यहाँनिर यस्तो किसिमको देख्न सक्नुहुनेछ। यहाँनिर हेर्नुहोला यो र यो एप चाहिँ यस्तो किसिमको रहेको छ, यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ लगभग लगभग यहाँ देख्न सक्नुहुन्छ 500 केले चाहिँ डाउनलोड गरिसक्नु भएको छ। यसको मतलब 5 लाखभन्दा बढीले चाहिँ यस एपलाई चाहिँ डाउनलोड गरिसक्नु भएको छ र यसको देख्न सक्नुहुन्छ रिभ्यूहरू पनि यहाँ तल देख्न सक्नुहुनेछ, मजाले हेर्नु होला, यसमा रिभ्यूहरू पनि मजाले दिएको छ, मजाले पढ्नु होला। र यो एपबाट तपाईँले नेपाली नयाँ नयाँ फिल्महरूलाई चाहिँ फ्रीमा हेर्न पाउनुहुनेछ। र अर्को एप रहेको छ, त्यसको नाम हो MSM, search गर्नुहोला र यो चाहिँ यस्तो किसिमको रहेको छ। यो चाहिँ मसँग अलरेडी इन्स्टल गरिसकेको छु र यसमा चाहिँ तपाईँले पैसा तिर्नुपर्ने हुन्छ फिल्म हेर्नको लागि चाहिँ हो भने। त्यसमा अर्को तपाईँलाई मैले जुन देखाएँ नि नेपाली सिनेमा घर एप, यो चाहिँ तपाईँले यसबाट चाहिँ तपाईँले पैसा नतिरिकन पनि हेर्न पाउनुहुनेछ फ्रीमा। त्यसको लागि केही यहाँनिर म्याचहरू गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला म तपाईँलाई यसको आइडी बनाउने तरिका सिकाउँदैछु है। त्यसको लागि इन्स्टल गर्नु होला है, पहिला यसलाई इन्स्टल गर्नु होला। त्यसको लागि यसमा टच गर्नु होला। इन्स्टलमा टच गरिसके पछाडि यो डाउनलोड हुन थाल्छ र यो एकैछिनमा डाउनलोड भइहाल्नेछ तपाईँहरू वाइफाई भएको ठाउँमा हुनुहुन्छ भने। र यो डाउनलोड भइसके पछाडि अब हाम्रो यो चाहिँ इन्स्टल हुँदैछ र एकैछिन कुर्नु होला। म तपाईँहरूलाई चाहिँ यसको आइडी क्रिएट गर्ने तरिका सिकाइदिइहाल्नेछु है। एकदमै इजी छ। तपाईँहरू नयाँ नयाँ प्रयोगकर्ता हुनुहुन्छ भने चाहिँ तपाईँले यसको आइडी क्रिएट गर्न एकदमै सजिलो छ र पुरानोको लागि चाहिँ अलरेडी तपाईँहरूसँग आइडी भइहाल्छ र फ्रीमा हेर्ने तरिका म तपाईँहरूलाई सिकाउने छु है। र सबैभन्दा पहिला अब हामीलाई यसलाई ओपन गर्नुपर्ने हुन्छ। ओपनमा टच गर्नु होला, हेर्दै जानु होला, यो ओपन हुँदैछ। यो यस्तो किसिमको खोल्नेछ। सुरुमै तपाईँले आइडी क्रिएट नगरिकन यो यस्तो किसिमको खोल्नेछ र यहाँ देख्न सक्नुहुन्छ यहाँनिर पुजारा सार्की छ फिल्म, अनि यता मनसारा छ, यहाँ हेर्नु होला मनसारा भयो, अनि नयाँ नयाँ फिल्महरू है, यो दयारानी भयो, देख्न सक्नुहुन्छ नयाँ नयाँ फिल्महरू छ। यहाँ नालापानी देख्न सक्नुहुन्छ, नालापानी भयो, ऐँचो पैँचो, पुजारा सार्की, मनसारा, अनि यहाँ तल देख्न सक्नुहुनेछ तल तल पनि यहाँ प्रकाश छ, यो नयाँ फिल्म हो। र यहाँ देख्न सक्नुहुन्छ यो लाखे, अनि यहाँ ऐँचो पैँचो, दुखी आत्मा, यहाँ देख्न सक्नुहुन्छ धेरै धेरै नेपाली फिल्महरू चाहिँ नयाँ नयाँ फिल्महरू छ है। र यसलाई तपाईँले सबैभन्दा पहिला चाहिँ आफ्नो आइडी क्रिएट गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला तपाईँहरू चाहिँ यो तिनवटा डटमा जानु होला है, तिनवटा धर्समा जानु होला है। त्यसको लागि यहाँ टच गर्नु होला। टच गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ मेरो खाता लेखेको, यसमा टच गर्नु होला है। यहाँनिर टच गरिसके पछाडि यहाँनिर देख्न सक्नुहुन्छ सुरु गरौँ लेखेको, तलतिर नयाँ प्रयोगकर्ता लेखेको छ, यहाँनिर देख्न सक्नुहुन्छ यो लेखेको छ। र सबैभन्दा पहिला हामीले चाहिँ यो नयाँ प्रयोगकर्तामा टच गर्नु होला है। र यहाँ टच गरिसके पछाडि अब तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर छ भने मोबाइल नम्बर राखेर चाहिँ तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर आफ्नो मोबाइल नम्बर राख्नु होला है त साथीहरू। र यहाँनिर मैले आफ्नो मोबाइल नम्बर राखिसकेको छु र त्यस पछाडि तपाईँहरूले यो अर्को लेखेकोमा यसमा टच गर्नु होला। यो चाहिँ नेपाली ल्याङ्ग्वेजमा छ है, त्यसको लागि यहाँनिर टच गर्नु होला। यहाँ गरिसके पछाडि अब यहाँनिर तपाईँले चाहिँ आफ्नो नाम राख्नु होला है, अनि थर राख्नु होला, यहाँनिर इमेल छ भने इमेल राख्नु होला, त्यस पछाडि अर्कोमा टच गर्नु होला है, सम्पूर्ण डिटेल राख्नु होला है, म राख्दैछु। अब त्यस पछाडि तपाईँहरू चाहिँ यो अर्को लेखेकोमा टच गर्नु होला है, सम्पूर्ण डिटेल राखिसके पछाडि यो अर्को लेखेकोमा टच गर्नु होला। र यहाँनिर हाम्रो यस्तो किसिमको भइसकेको छ। र यहाँनिर चाहिँ हामीलाई एउटा ओटिपी नम्बर आउँछ है, यसलाई अलाउ गर्नु होला। र यहाँ माथि देख्न सक्नुहुन्छ हामीसँग चाहिँ ओटिपी आइसकेको छ, यसलाई कपी गर्नु होला। र यो जस्ता तस्तै तपाईँले मेसेजमा गएर सार्न सक्नुहुन्छ। यो प्रमाणित गर्नुभएकोमा टच गर्नुभन्दा अगाडि यहाँनिर तपाईँले चाहिँ नम्बर राख्नुपर्ने हुन्छ है, यो 1 मिनटभित्रमा राख्नुपर्ने हुन्छ र प्रमाणित गर्नुहोस् भनेकोमा चाहिँ टच गर्नु होला है। र त्यसपछि तपाईँहरूको आइडी इजिली क्रिएट भइसक्छ र यहाँनिर यस्तो किसिमको खुल्नेछ, यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको खुल्नेछ है। र अब सबैभन्दा पहिला अब यहाँनिर हामीले चाहिँ फ्रीमा हेर्नको लागि चाहिँ एउटा हामीले म्याच गर्नुपर्ने हुन्छ। यसको मतलब यहाँनिर हामीले चाहिँ डेली टास्कहरू कम्प्लिट गर्नुपर्ने छ। त्यसको लागि तपाईँहरूले यहाँनिर टच गर्नुपर्ने हुन्छ है। यो छ नि यसमा कोइन जस्तो आइकनमा टच गर्नु होला है। त यहाँ टच गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ है, यहाँ देख्न सक्नुहुन्छ यो लगइन बोनस भनेको छ, कमाउनुहोस् लेखेको छ। यो चाहिँ डेली लगइन गर्दाखेरि तपाईँले चाहिँ यसबाट तपाईँले कोइन डेली प्राप्त गर्न सक्नुहुनेछ। र यो कोइन नै तपाईँको पछिको लागि फ्रीमा हेर्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ यस कोइनले एकदमै मद्दत गर्नेछ। त्यसको लागि तपाईँहरूले चाहिँ यो फ्रीमा लेखेकोमा तपाईँले यो फिल्महरू हेर्नको लागि चाहिँ यो कोइनहरूलाई चाहिँ तपाईँले कलेक्ट गर्नुपर्ने हुन्छ है। त्यसको लागि तपाईँहरूले चाहिँ र यहाँ देख्न सक्नुहुन्छ यहाँ थिच्नुहोस् लेखेको छ नि, यसमा टच गर्नु होला है। यहाँनिर अब हामीले केही रिवार्डहरू प्राप्त गर्नेछौँ, यहाँ देख्न सक्नुहुन्छ। अब थोरै बेर यहाँनिर विज्ञापन आउनेछ। यहाँ विज्ञापन आउने बित्तिकै हामीले केही बेर कुर्नुपर्ने हुन्छ अनि हामीले चाहिँ यसलाई स्किप गर्न सक्छौँ है। एकैछिन तपाईँले चाहिँ यस विज्ञापनलाई चाहिँ हेर्नुपर्ने हुन्छ है। त्यसको लागि यहाँनिर अलिकति टाइमिङ पनि दिएको हुन्छ, यहाँ हेर्नु होला। लगभग लगभग दुईवटा विज्ञापन चल्दैछ। यहाँनिर चाहिँ एउटा विज्ञापन चलिसकेको छैन, अर्को विज्ञापन चल्नु बाँकी छ। यहाँनिर देख्न सक्नुहुन्छ 17 सेकेन्ड छ, अब अर्को विज्ञापन चल्न लागेको छ र एकैछिन चाहिँ तपाईँले कुर्नुपर्ने हुन्छ है। र त्यस पछाडि साथीहरू हाम्रो पुरै विज्ञापन हेरिसके पछाडि यहाँनिर यस्तो किसिमको छ, यसलाई टच गर्नु होला। टच गर्ने बित्तिकै यहाँनिर हामीले चाहिँ 2 कोइन प्राप्त गरिसकेका छौँ। अझै कोइन प्राप्त गर्नको लागि यहाँ फेरि यो यहाँ थिच्नुहोस् लेखेकोमा टच गर्नु होला है। अब यहाँ फेरि अलिकति विज्ञापन आउनेछ, यसलाई हामीले विज्ञापन हेर्नुपर्ने हुन्छ र फेरि केही कोइनहरू प्राप्त गर्नेछौँ। यो एक तरिका भयो कोइन प्राप्त गर्ने तरिका। अनि अर्को तरिका म तपाईँहरूलाई सिकाउँदैछु है। फेरि यो विज्ञापन चाहिँ थोरै बेर हेरौँ अनि हामीले चाहिँ यो कोइन कलेक्ट गर्दै जाने अनि त्यस पछाडि हामीले यही कोइनले चाहिँ यो फ्रीमा पाएको कोइनले चाहिँ हामीले आफूले चाहेको फिल्मलाई चाहिँ हेर्न सक्छौँ। त्यो कसरी भनेर म अब तपाईँहरूलाई सिकाउन लाग्दैछु, एकैछिन कुर्नु होला त साथीहरू। र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ हामीले 4 कोइन प्राप्त गरिसकेका छौँ। अझै हामीले यहाँनिर 100 कोइन यसरी नै यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस् भनेर टच गर्दै यहाँनिर देख्न सक्नुहुन्छ 100 कोइन चाहिँ डेली तपाईँले प्राप्त गर्नु पाउनुहुनेछ। र तर यहाँनिर विचार गर्नुहोला तपाईँले अन्य पनि यहाँ तल छ, जस्तै यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यो कमाउनुहोस् लेखेको, कमाउनुहोस् लेखेको, यहाँ कमाउनुहोस् लेखेको छ नि, यो पनि तपाईँले कम्प्लिट गर्नुभयो भने तपाईँले यसबाट पनि तपाईँले कोइन प्राप्त गर्न सक्नुहुन्छ। त्यसको लागि लगइन बोनस लेखेकोमा यहाँनिर कमाउनुहोस् लेखेकोमा टच गर्नुहोला है। र टच गर्ने बित्तिकै यहाँ थोरै बेर एड चल्छ, विज्ञापन चल्छ र फेरि हामीले चाहिँ त्यो कोइन हामीले आफ्नो अकाउन्टमा चाहिँ जम्मा गर्न पाउनेछौँ है। त्यसको लागि थोरै बेर एड चल्छ। अब हामीले चाहिँ यसलाई यहाँ टच गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ हाम्रो 6 कोइन भइसकेको छ अहिलेको अहिले। र अझै यहाँ देख्न सक्नुहुन्छ लगइन बोनस लेखेको छ नि, यसमा टच गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ यहाँ के भनेको छ भने यसरी हामीले एकचोटि मात्रै प्राप्त गर्नेछौँ एउटा आइडीमा, पहिले नै दाबी गरिसकेको छ भनेको छ। यहाँनिर तपाईँले आजका लागि पहिले नै दाबी गर्नुभएको छ, कृपया भोलि पुनः फेरि प्रयास गर्नुहोला अथवा प्रयास गर्नुहोला लेखेको छ। यहाँनिर तपाईँले डेली तपाईँले चाहिँ यहाँबाट चाहिँ यो कमाउनुहोस् लेखेको छ नि, यसमा तपाईँले लगइन बोनसमा चाहिँ डेली तपाईँले लगइन गर्दाखेरि दुई कोइन दुई कोइन चाहिँ तपाईँले डेली प्राप्त गर्न सक्नुहुनेछ। अनि डेली तपाईँले चाहिँ यो स्वाई कोइन चाहिँ यहाँ थिच्नुहोस् लेखेकोमा टच गरेर डेली स्वाई कोइन चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अनि यहाँ तल देख्न सक्नुहुन्छ एप समीक्षा भनेको चाहिँ यहाँनिर तपाईँले एपको तपाईँले केही रिभ्यूहरू दिनुपर्ने छ, त्यसको लागि तपाईँले यो कमाउनुहोस् लेखेकोमा चाहिँ टच गर्नुहोला है। यहाँ म टच गरिहाल्छु। यहाँनिर तपाईँले अब कति स्टार दिन चाहनुहुन्छ यसलाई त्यो तपाईँले दिन सक्नुहुनेछ अनि तपाईँले त्यो कोइन चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। म चाहिँ 5 स्टार दिन्छु अनि अर्को लेखेकोमा टच गर्नुहोला। र यो हाम्रो चाहिँ भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर। अब फेरि ब्याक सरौँ र यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो 11 कोइन चाहिँ कलेक्ट भइसकेको छ। र अब यहाँ तल देख्न सक्नुहुन्छ एप समीक्षा फेरि छ, यसलाई एकचोटि टच गर्नुहोला। यो हामीले फेरि यसरी गर्न सक्छौँ, फेरि अर्को गर्नुहोला। यो चाहिँ हामीले दुईचोटि प्राप्त गर्दैनौँ, किनभने यहाँनिर हामी एउटा त्रुटि भेट्टाएका छौँ भने चाहिँ यसको मतलब के भने हामीले समीक्षा पहिला दिइसकेका छौँ र यो कोइन हामीले चाहिँ अब प्राप्त गर्न सक्दैनौँ। अनि त्यस पछाडि तपाईँ फेरि यसलाई छोडिदिनुहोस्, एप समीक्षा चाहिँ छोडिदिनुहोस्। र अब हामी यहाँ तल देख्न सक्नुहुन्छ रिफर गरी कमाउनुहोस् लेखेकोमा चाहिँ यो चाहिँ के छ भने साथीहरू, यसमा टच गर्नुभयो भने तपाईँले के थाहा पाउनुहुन्छ भने यो चाहिँ हामीले यो कुनै लिङ्क, यस एपको लिङ्क चाहिँ कसै साथीहरूलाई सेयर गर्यो भने यसबाट हामीले कोइन प्राप्त गर्न सक्नेछौँ। त्यसको लागि हामीले केही समय कुर्नुपर्ने हुन्छ। यसको मतलब के भने जति धेरै साथीहरूलाई अथवा जति धेरै व्यक्तिहरूलाई चाहिँ हामीले आफ्नो आइडीबाट चाहिँ यस लिङ्कलाई अथवा यस एपको लिङ्कलाई चाहिँ सेयर गऱ्यौँ भने चाहिँ त्यसबाबत हामीले कोइन प्राप्त गर्नेछौँ है। त्यो चाहिँ यहाँ केही दिन पछाडि आउनेछ। यो भयो एक तरिका। र अर्को यहाँ देख्न सक्नुहुन्छ दैनिक क्विज भनेको, यहाँ देख्न सक्नुहुन्छ दैनिक क्विज लेखेको है, यसमा टच गर्नु होला। र यहाँ चाहिँ के हुन्छ भने यहाँ तल देख्न सक्नुहुन्छ डेली तपाईँले चाहिँ 50 कोइन प्राप्त गर्न सक्नुहुनेछ। यसको लागि तपाईँले चाहिँ केही म्याचहरू खेल्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ उत्तर दिनुहोस् र जित्नुहोस् लेखेकोमा टच गर्नु होला है। अब यहाँनिर हामीले चाहिँ नेपाली सिनेमासँग अथवा नेपाली फिल्मसँग सम्बन्धित प्रश्नहरू देख्न पाउँछौँ अथवा 50वटा प्रश्नहरू चाहिँ प्राप्त गर्दछौँ डेली। र यसमा हामीले जति एन्सर मिलाउँछौँ त्यही हिसाबले हामीले कोइन प्राप्त गर्दै जानेछौँ। त्यसको लागि मानौ यहाँनिर लेखेको छ नेपालको पहिलो महिला फिल्म निर्देशक को हुन् लेखेको छ। यहाँ मिरा माधुरी, सम्झना श्रेष्ठ, सुचित्रा श्रेष्ठ, अरुणा लामा। यो त मलाई केही पनि थाहा छैन, तर पनि म यत्तिकै हान्दैछु, एउटालाई चुज गर्छु है। मिल्यो भने मैले कोइन प्राप्त गरिहालेँ, मिलेन भने मैले कोइन प्राप्त गर्ने छैन। एउटा अन्दाजमा म एउटालाई टच गर्दैछु है। र पेस गर्नुहोस् लेखेकोमा टच गर्नु होला। यो हाम्रो चाहिँ बाहिरिनुहोस् लेखेकोमा टच गर्नु होला, किनभने यो हाम्रो एन्सर मिलेन, इनकरेक्ट एन्सर भनेको छ। बाहिरिनुहोस् लेखेकोमा टच गर्नु होला। अब यहाँ अर्को कमाउनुहोस् लेखेकोमा टच गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ नेपाल चलचित्र संस्थाको स्थापना कहिले भएको थियो लेखेको छ। यहाँ अब मलाई त केही पनि थाहा छैन होइन। अब यहाँनिर हामीले चाहिँ एउटालाई चुज गरौँ, कुनै पनि अप्सनलाई मिल्यो भने हामीले चाहिँ यसबाट कोइन प्राप्त गर्नेछौँ, मिलेन भने चाहिँ हामीले प्राप्त गर्ने छैनौँ है। हामीले चाहिँ डेली 50वटा प्रश्न बापत 50वटा कोइन प्राप्त गर्नेछौँ, तर 50वटा यही एन्सर चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यसको लागि म एउटा यसलाई टच गरेँ, पेस गर्नुहोस् लेखेकोमा टच गर्नु होला। यो पनि इनकरेक्ट भएको छ एन्सर, यहाँ देख्न सक्नुहुन्छ। अब बाहिरिनुहोस् लेखेकोमा टच गर्नु होला। अब फेरि तल कमाउनुहोस् लेखेकोमा टच गर्नु होला। यहाँ लेखेको छ नेपाल टेलिभिजनबाट प्रसारित पहिलो संस्कृत भाषाको टेली चलचित्र कुन हो भनेको छ। गुरु दक्षिणा, माइतीघर, चेयर भ्यान, परालको आगो लेखेको छ। मलाई त केही पनि थाहा छैन, म चाहिँ ल यसलाई परालको आगो टच गरेँ, ल पेस गरेँ है। अझै मिलेन है एन्सर, एउटा पनि मिलेको छैन है अहिलेसम्म। र तपाईँहरूलाई चाहिँ थाहा छ भने तपाईँले एन्सर मिलाउन सक्नुहुन्छ। अनि यही तरिकाले चाहिँ डेली तपाईँले कोइन धेरै अर्निङ गर्न सक्नुहुन्छ। र म तपाईँहरूलाई अब चाहिँ फ्रीमा हेर्ने तरिका सिकाउँदैछु है। त्यसको लागि ब्याक सर्नु होला, ब्याक सर्नु होला। र अब मानौ तपाईँले कुनै पनि एउटा फिल्मलाई चाहिँ फ्रीमा हेर्न चाहनुहुन्छ अथवा पैसा खर्च नगरिकन हेर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि तपाईँले मानौ यो नाला पानी भर्खरै आएको फिल्म छ, यसलाई मैले टच गरेँ र यहाँनिर देख्न सक्नुहुन्छ है साथीहरू। अब यहाँ हेर्नु होला, मजाले हेर्नु होला है, म तपाईँहरूलाई देखाउँदैछु। कतिपय साथीहरूले चाहिँ यसलाई फेक सम्झिरहनु भएको छ, तर म तपाईँहरूलाई चाहिँ सिकाउँदैछु कि यो कसरी चाहिँ फ्रीमा हेर्ने है। त्यसको लागि तपाईँले अब विज्ञापन रहित अथवा पैसा तिरेर हेर्नुहुन्छ भने चाहिँ यो यहाँबाट जान सक्नुहुन्छ है। कुनै पनि फिल्ममा यहाँबाट विज्ञापन रहित अथवा पैसा तिरेर हेर्न चाहनुहुन्छ भने चाहिँ यहाँ टच गर्नु होला। म तपाईँहरूलाई यहाँ टच गरेर देखाइहाल्छु है एकचोटि। यहाँ टच गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ प्ले विथ गुगल प्ले भनेको छ, यहाँबाट देख्न सक्नुहुन्छ अप्सन लेखेकोमा टच गर्नु होला। यहाँबाट तपाईँले चाहिँ पैसा तिर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ यहाँनिर सम्पूर्ण छ है। भिजा भयो, पेपाल भयो, यो भयो, ई सेवा भयो, खल्ती भयो, फोनपे भयो, आइएमई पे भयो, जस्ता धेरै किसिमको सिस्टमहरू छ कि फिल्म हेर्ने तरिका पैसा तिरेर। तर अब हामीले फ्रीमा हेर्न चाहन्छौँ, त्यसको लागि चाहिँ हामीले ब्याक सरौँ र यहाँनिर हामी निःशुल्क भनेकोमा टच गर्ने है। यहाँ टच गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ खरिद गरेको मितिदेखि एक हप्तासम्म मान्य हुनेछ। यसको मतलब तपाईँले एक हप्तासम्म फिल्म जतिचोटि हेरे पनि भयो अथवा तपाईँले एक हप्तासम्म फिल्म हेर्न पाउनुहुनेछ। तर तपाईँले एक हप्ताभित्रमा तपाईँले फिल्म हेर्नु भएन भने अटोमेटिक यो चाहिँ फिल्म उडेर जानेछ है। र अर्को छ यहाँ तल देख्न सक्नुहुन्छ खरिद गरिएको सामग्री दुईवटा उपकरणमा मात्र हेर्न सकिनेछ भनेको छ है यो चाहिँ। र अब त्यसको लागि अब हामीले पुष्टि गर्नुहोस् लेखेकोमा टच गर्नु होला यहाँनिर।
टच गरिसके पछाडि यहाँनिर अब हामीलाई भुक्तानीको लागि अगाडि बढ्नुहोस् भनेको छ। कृपया आफ्नो पिन प्रविष्ट गर्नुहोस् भनेको र अगाडि बढ्नुहोस् लेखेको छ। यहाँनिर आफ्नो आइडी बनाउँदाको पिनहरू हाल्नुपर्ने हुन्छ, त्यसमा चाहिँ तपाईँले है हालिसके पछाडि चाहिँ यहाँबाट तपाईँले आफ्नो अगाडि बढ्न सक्नुहुन्छ र यहाँनिर टच गरेर अगाडि बढिसके पछाडि चाहिँ तपाईँले यस्तो फिल्मलाई चाहिँ निःशुल्क हेर्न पाउनुहुन्छ है त साथीहरू। र तपाईँले एउटा कुरा ध्यान दिनु होला, तपाईँसँग चाहिँ यदि यहाँ माथि रहेको यो कोइन, मान्नु यो कोइन यदि तपाईँसँग छैन भने चाहिँ तपाईँले यसरी फिल्मलाई चाहिँ निःशुल्क हेर्न पाउनुहुने छैन। यसको मतलब तपाईँसँग घटिया पनि 200 देखि 1000 कोइन चाहिँ पुरा हुनुपर्छ तपाईँको साथमा र तपाईँले डेली त्यो इजिली कोइन चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ। अनि यही तरिकाले फ्रीमा नेपाली फिल्महरूलाई चाहिँ हेर्न पाउनुहुनेछ है त साथीहरू।